ल म चाहिँ पोखराबाट हिँडेँ अब है, यतातिर ट्याक्सीमा, अब अरू सेयरिङमा जान लागेको छु म चाहिँ। अनि एकजना अगाडि बस्नुभएको, एकजना उहाँ त्यो भाइ अर्को उहाँ बस्नुहुन्छ, म चाहिँ यता साइडमा बस्छु। ल साथीहरू, म चाहिँ आइपुगेँ बागलुङमा। बाटोभरि कति धेरै च्याङ्राहरू, च्याङ्राहरू, आमामा कति धेरै थियो कि त्यो देख्न सक्नुहुन्छ यहाँ है हजुरहरूले, यति धेरै च्याङ्रा। दसैँको बेलामा हो नि त यो यामदीतिर त सधैँभरि यस्तै हुने, अनि देख्न सक्नुहुन्छ यति धेरै च्याङ्राहरू। अहिले चाहिँ म आइपुगेको छु मेरो माइती घर। यो मनी प्लान्ट त फेरि पनि उहाँ माथिसम्म पुगिरहेको थियो, अहिले यति फेरि सानो भएछ। मम्मीले चाहिँ यो भाँडा साँडा धोएर राखेको रहेछ नि त। मम्मीको टिकटकमा निकै भिडियो बनाएर राख्थेँ नि त यो ड्रागन फ्रुटको, यस्तो रहेछ यी। अहिले चाहिँ मैले पनि देखेँ यहाँ फले रहेछ ड्रागन फ्रुट। ओहो my favourite अकबरे। अनि दसैँमा साथीहरू कति धेरै खर्चहरू भइरहेको छ होइन, अनि दसैँमा कति खर्चहरू भइरहेको छ नि त होइन। हामीले लुगा किन्ने भनिन्छ, कति के के सामानहरू किन्ने भनिन्छ। अनि मम्मीले लिपेको रहेछ नि यो खर्चहरू भइरहेको हुन्छ। अनि सबैभन्दा धेरै अन्डर रेटेड यादै नगरिने खर्च भनेको यातायातको खर्च, एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, फेरि रिटर्न। अनि फेरि यो दसैँ तिहारको बेलामा पैसा फेरि हाई हुने के। म मेरो माइत एक वर्षपछि आएँ। घर पहिला पहिला बिहान उठ्दा बित्तिकै देख्ने, त्यो त बल्ल एक वर्षपछि देख्दैछु। यो डाँडा पारेको त मेरो मामा घर होइन, त्यो अहिले बनेको नयाँ पुल हो होइन। त्यहाँ अहिले म अहिलेसम्म गएको छैन, खुसरुकै परेछ त, एकदम खराब स्थितिमा छ। म यस्तै आएको छु, आफूलाई चाहिँ केही रेडी गर्नु पाइएन। फेरि हामी यता अर्को गाउँ जाँदैछु, म तपाईँहरूलाई नयाँ गाउँ लिएर जाँदैछु। भ्लग स्टार्ट भयो नि मेरो। हामीहरू यहाँ क्यामेरा पुस्नु पर्यो। हामीहरू यहाँबाट हिँड्यौँ माइतबाट, अब नयाँ गाउँमा लिएर जान्छु म हजुरहरू सबैजनालाई।
अन्त फोटो खिच्ने हो कि हामी सबैजनाले
नानी यहाँ छ,
खिचनमा छटा छटाँदा
ड्याडी आएपछि खिचिदिनु होला त। यो ड्याडीले नयाँ टोपी किनेको रे, के टोपी किनेको भल्याङ भल्याङ हुन्छ त। यो चोकबाट हामीहरू लोकल बस चढेर कुस्न जान्छौँ। अनि यो मम्मी ड्याडी नानी अघि अघि गएको छन् है, म चाहिँ यता पछाडि पछाडि हिँडिरहेको छु। यस्तो घाम चर्केको छ, भलक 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 रे।
त्यो पछाडि पछाडि बस्ने पछाडि बस्ने गर्ने त उही पछिको पछि होइन,
दिदीहरू पोखरा हो कि कुस्मा हो त?
कुस्मा
पोखरा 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 दाजु आँखै फुट्ने त्यसरी हेरे होइन।
नभए किन हेर्ने?
पोखरा पोखरा भने कुस्मा भने कुस्मा भने न यहाँ लोकल गाडी।
पोखरा है पोखरा।
ल ड्याडी,
हजुर
ड्याडी गाला भित्र।
माया त त्यही ल्यान्टे ल्यान्टे हेर त।
खै खै माया, कुस्मा बजार आइपुगेको छौँ हामी मम्मी अनि यता। हेलो, हामी चाहिँ त्यो बाटोमा बाटो छेक्ने हो, त्यसको लागि चाहिँ यहाँ पुरा तयारी चाहिँ बहिनीले गरिरहेको रहेछन् है। अनि म पनि आइपुगेको छु बल्ल। अब म चाहिँ हिजो मात्र पोखराबाट आएँ नि त। यहाँ चाहिँ अरू बहिनीहरूले चाहिँ सामानहरू रेडी पारे, कतिपय सामानहरू लिएर गइसकेँ। अब अझै सामानहरू किन्नुपर्ने छ, अनि त्यसपछि एकछिन किन्छौँ अझै।
युज गरेको होइन हो, मैले नयाँ भयो भने नयाँ किन्नु पर्ला एउटा। युज गरेको त
ल हामी हिँड्यौँ यहाँ। हेरौँ अँ भन्नु जान्न मम्मीहरू जाने। हेलो, गाउँ कस्तो छ साथीहरू, म सब भोलि देखाउँछु। अहिले चाहिँ हामीहरू अँध्यारोमा आइपुग्यौँ। खुइजेटी पहिला आउँछ, त्यसपछि क्याङ आउँछ, त्यसपछि लेसपार आउँछ। हामीहरू दोर्लुङ के के गाउँहरू छोडेर आइयो। अहिले ल ल छिटो गएर छिटो। काइला बाको छोरी, माइला बाको छोरी जमिन होइन। सबको कपाल 101 छ, मेरो मात्र। यहाँ मम्मीको ब्याग, मेरो ब्याग बोकेर हिँड्नु पऱ्यो हो। सोइन्सा अघि अघि हिँडिरहेको छन् मेरो। सोइन्सा कपाल पनि त्यस्तै लामो छ हो।
आउने त आउने।
यो रहेछ मै। ए नमस्ते भाइ। कान्छीको घर आइपुग्यो। नमस्ते। ल हिँड हिँड्नु सानो, अघि हिँड्न त बहिनी। एउटा रुम देखाइदियो त, ब्यागहरू राख्नु हुन्छ, यहीँ बस्ने। ल आयो। कस्तो मान्छेको हालत खराब भयो यत्रो ब्याग बोक्दाखेरि, अनि ब्याग राख्नु पऱ्यो नि त। ज्ञानु ऊ यो बहिनीको घर आएको हामी। यो फोटोको बहिनीको घर आएको, अगाडि फोटो खिच्दाखेरि यो बहिनी चाहिँ ऊ यही बहिनी हो। ल एकछिनपछि भेटौँ ल। अब हाम्रो आज चाहिँ मेरो भ्लग चाहिँ एकदम छोटो हुने भयो, किनभने दिनै त्यस्तै भयो होइन। अब एकैचोटि भोलि चाहिँ बिहानदेखि बेलुकासम्मको पुरै गतिविधि देखाउनेछु। बिहाको दिन हो, बिहाको दिन भोलि हो स्पेसल, त्यही भएर भोलि जन्ती आउनेदेखि लिएर होइन, जन्ती आउनेदेखि लिएर नाच्नेदेखि लिएर पञ्चे बाजा बजाउने सबै भोलि देखाउँछु। आजको लागि बन्द गर्छु ब्लग, अहिलेलाई स्टिल कन्टिन्यू नै छ। के भन्नु छ भने भन। तिमीलाई चाहिँ नयाँ गाउँमा आएर कस्तो फिल भयो?
एकदम राम्रो,
एकदम रमाइलो। सुस्मी बहिनीको घर आएर कस्तो फिल भयो? ओ आयो हामीलाई welcome कोसेली। कस्तो कलिलो काँक्रा रहेछ, मिठो होला जस्तो। सानो खाऊ तिमी पनि। Thank you बहिनी, तिर्खा लाग्थ्यो त्यसरी।
पानी त्यहाँ हालेको चिक्नै त।
त्यति साह्रो जाडो त नरहेछ है। ल ल ल सानो अर्को नि दिनु, अरूहरूलाई पनि दिनुपर्छ।
सुस्मीको घर आइपुग्यौँ।
अर्को नि ल्याऊ क्या खाने भए भयो।